लागेको छ। यहाँनिर इङ्ग्लिस गीत र हिन्दी गीतमा कम्मर मर्काई मर्काई तिग्रा देखाई देखाई डान्स भएको थियो भनेदेखि यहाँ एउटा यस्तो जनसमुदायको उपस्थित हुन्थ्यो, त्यो हामीले विगतमा देखेका छौँ। तर हामीले यो राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्र अधोगतिमा गयो, यो राष्ट्रलाई निकास दिने कुरामा हामी नेपाली जनताको भूमिका के हुन सक्छ भन्ने विषयमा हामीहरूले बारम्बार यसरी कार्यक्रम गर्दाखेरि कोही उपस्थित नहुँदाखेरि मलाई के लाग्न थालेको छ भनेदेखि जुन दिन यो देशमा गणतन्त्र आयो त्यो गणतन्त्र आएको दिनदेखि नेपाली जनताका संस्कारहरू पनि हटेर गएछन्, मासिएर गएछन् भन्ने कुरा प्रश्न भइसकेको छ। किनभनेदेखि देशको पक्षमा आवाज उठ्दै गर्दाखेरि के भएको रहेछ भनेर कमसेकम बुझ्न नचाहने हाम्रो नेपाली जनताको जुन अहिलेको अवस्था छ त्यहाँबाट माथि उठ्नको लागि म अनुरोध गर्छु, तपाईँ हामी इङ्ग्लिस फिल्म र हिन्दी फिल्ममा भुलिएर, टेलिसिरियलमा भुलेर आफ्नो नेपालीपनलाई बिर्सिने जुन अहिले काम भइराखेको छ त्यसले भोलिको दिनमा यो देशलाई नै अधोगतिमा जाग्छ भन्ने कुरा अब सबैले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि आफ्नो नेपालीपनमा आउनुहोस्, नेपाली मनमा आउनुहोस्, नेपाली अस्तित्वमा आउनुहोस्। आफ्नो औकातभन्दा माथि आज नेपाली समाज गइरहेको मैले महसुस गरेको छु। आफ्नो क्षमताभन्दा माथि नेपाली बोल्न राम्रोसँग नेपाली बोल्न नजान्ने तर इङ्ग्लिस ठोक्ने कस्तो खालको संस्कार हो यो? त्यस कारणले गर्दाखेरि जो नेपालीहरू होसमा आउनु, नेपालीहरू होसमा आउने बेला भएको छ। यदि होसमा आएन भने कसरी आज हामीसँग हेर्नुहोस्, एउटा दुःखको कुरा के हो भन्दाखेरि आज पनि सिक्किम छ, तपाईँहरू सबैलाई थाहा छ सिक्किम नाम त आज पनि छ, तर त्यो नेपालीहरूको सिक्किम रहेन। अब त्यो भारतको सिक्किम हो, भारतीयको सिक्किम हो। नेपाल त भोलि पनि रहन्छ, तर एउटा प्रान्तहरू भएर भारतको नेपाल भएर रहने कि हामी एउटा स्वतन्त्र राष्ट्र, आफ्नो स्वतन्त्र राष्ट्रको अस्तित्व जीवित राखेर हामी स्वतन्त्र नेपाली भएर बाँच्ने भन्ने कुरा आज हाम्रो काँधमा आएको छ, आज हाम्रो प्रश्नको रूपमा खडा भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरू राष्ट्रको विषयमा अलिकति बुझौँ, राष्ट्रको बारेमा अलिकति मनन गरौँ। विभिन्न राष्ट्र आज यो स्थितिमा आइरहँदाखेरि हामी भने पन्छिन कदापि मिल्दैन। यो राष्ट्रलाई निकास दिनको लागि हामी नेपाली नागरिक भएर अब सडकमा आउने बेला भएको छ र त्यो सडकको नेतृत्व पनि अब छिटै नै साई युवा शक्ति नेपालले गर्दैछ। र आज म अर्को कुरा एउटा के कुराको दोष गर्न चाहन्छु भने मैले धेरै देखेको छु यहाँ केही मान्छेहरूले अहिले गणतन्त्रको विकल्पको रूपमा हामीले अगाडि सारेको जुन राजतन्त्रात्मक व्यवस्था छ, किनभने विश्वको इतिहासमा दुईवटा मात्र विकल्पहरू छन्। गणतन्त्रको विकल्पमा राज संस्था हुन सक्छ, राज संस्थाको विकल्पमा गणतन्त्र हुन सक्छ, तर गणतन्त्र र राज संस्थाको विकल्पमा अर्को कुनै पनि व्यवस्था संसारमा छैन। त्यस कारणले गर्दाखेरि यहाँ केही मान्छेहरू चाहिँ पत्रकार सम्मेलन गर्दै यहाँ नेपाली जनतालाई फेरि पनि झुक्क्याउने, नेपालमा राज संस्था छिटै पुनर्स्थापना हुँदैछ, यो कुरा पनि तपाईँहरूलाई ढुक्क हुनको लागि म आग्रह गर्न चाहन्छु। र फेरि पनि नेपालमा राज संस्था स्थापना हुने डरले यहाँ प्रचण्डका पैसा खाएका प्रचण्डका मान्छेहरू फेरि पनि यो राज संस्था स्थापित नहोस् भनेर नेपालका कुना कुनामा, गल्ली गल्लीमा, कङ्गराहरूमा राज संस्थाको विरुद्ध अफवाह फैलाउँदै हिँडिरहेका छन्। तिनीहरूलाई म खबरदार गर्न चाहन्छु, किनभने जे विधिको विधान हो नि त्यो विधिको विधानलाई यहाँ कुनै माइकलले टार्न सक्दैन। अब भनेको नेपालमा छिट्टै राज संस्था पुनः स्थापित हुँदैछ। बरु राज संस्था स्थापनाको लागि यहाँहरू सबै सडकमा आउनु हो भने सबैलाई भलो होला, होइन भनेदेखि तपाईँहरूले अब अलिकति गम्भीर भएर सोच्ने बेला भएको छ भन्दै यस साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिन र कार्यक्रम समापनको घोषणा गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कार्यक्रममा सहभागी हुनुभएका साई युवा शक्ति नेपालका विभिन्न तहमा रहनुभएका साथीहरू, युवा साथीहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू र आदरणीय जनसमुदाय, यो हामीले आज एमसीसी विरुद्ध देशव्यापी रूपमा सङ्घर्ष गर्ने क्रममा एमसीसी सडकबाट फाल्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले अहिले सडकमा चाहिँ एमसीसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै दिनौँ कार्यक्रम गरेका छौँ। जनताको उल्लासमय सहभागिता भएको छ। त्यसको लागि म सम्पूर्ण नेपाली जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हेर्नुहोस्, देशका ठुला कुरा त अहिले त नेताले भन्दा बढी जनताले जान्ने भएका छन्। किन भन्दाखेरि चाहिँ जुन किसिमबाट जनता अहिले सचेत भएका छन्, हिजो जनता सचेत नहुँदा नेपालमा जबरजस्ती रूपमा गणतन्त्र ल्याइयो, धर्मनिरपेक्षता छिराइयो, त्यसलाई 7 टुक्रामा विभाजन गरियो र एउटा राजा हटाएर 5000 महाराजा बनाइयो। अब त्यो कुरा नेपाली जनताले बुझेका छन्। सधैँभरि 5000 नेपाली के अरे महाराजालाई तपाईँहरू कर खुवाएर बस्नुहुन्छ कि यो देशको राष्ट्रिय एकताको प्रतीक राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई अब लिन निर्माण निवास जाने कि नजाने, त्यसको लागि तयार रहन म सर्वप्रथम यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज राजा नहुँदा देश र देशका जनता नेपाली टुहुरो भएका छन्, यो सत्य कुरा हो। तर नेपाली जनताले मनन गरेर पनि घरमा, चिया पसलमा, बाटोमा बहस गर्छन्, यो सयौँ राजा हुनुभन्दा एउटा राजा ठिक छ भन्छन्। तर त्यो राजा ल्याउने अभियानमा सडकमा चाहिँ तपाईँहरू किन आउनुहुन्न, किन ढिलाइ गर्नुहुन्छ? ढिलाइ नगर्नुहोस्, देशको अस्तित्व समाप्त हुँदैछ। यो देशमा राजतन्त्र ल्याइएन भने यो देश अवश्य पनि सिक्किम हुनेछ, अमेरिकाको चाहिँ सेना आउनेछ, भारतको एउटा प्रान्त भएर नेपालीहरू भुटानी शरणार्थी जस्तो भएर प्याक प्याक भएर सडकमा दौडिनुपर्छ। त्यो दिन नआउन, होस पुर्याउन म 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। आज एमसीसीको विषय यो गणतन्त्र लिएर आएको विषय। आज नेपाल सरकारको प्रवक्ता जस्तो गोकुले जस्तो मान्छेले आज खरबौँको भ्रष्टाचार गरेको कुरा सार्वजनिक हुँदा पनि तपाईँ हामी नेपाली जनता जागिरमा व्यस्त, व्यापारमा व्यस्त, चिया खान व्यस्त, बरु चाहिँ तपाईँको 2 घन्टा समय फेसबुक र युट्युब चलाएर पास गर्ने, तर देशको विषयमा चिन्ता नगर्नाले नेपालको अस्तित्व समाप्त हुन सक्छ। होस पुर्याउनु हुन फेरि पनि म तपाईँलाई चुनौती दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले पटक पटक विगत 10 वर्षदेखि यो देशमा गणतन्त्र ठिक छैन, नेतातन्त्र ठिक छैन, यी विदेशी पार्सल भएर विदेशी लगानीमा नेता बनेका छन्, यिनीहरूले नेपाल र नेपालीको काम गर्ने छैनन्, यिनीहरूले विदेशीको काम गर्नेछन् भनेर बारम्बार जनताको ध्यान आकर्षण गराइरहेका छौँ, अहिले पनि गराएका छौँ। त्यस कारणले समय अड्केर जान सक्छ। त्यस कारण यो समय भोलिबाट निस्किनु सडकमा, गणतन्त्र फाल्ने, गणतन्त्र फालेपछि यो काण्डै काण्डको सरकार आफै समाप्त हुनेछ र यो देशमा राजतन्त्र पुनर्स्थापना गरेर यो देशको इतिहास, यो देशको राष्ट्रियता, यो देशको राष्ट्रिय अखण्डता, यो देशको धर्म रक्षा गरेर म 3 करोड नेपाली जनता नेपालको झन्डा बोकेर सडकमा आउन आग्रह गर्न चाहन्छु। त्यो सिंहदरबार अब नेपाली जनताले कब्जा गर्नुपर्छ। तपाईँ हामीले भोट हालेर बनाएको ती कुकुरहरू विदेशी कुकुर भए, ती दलालहरू विदेशी दलाल भए। अब हामीले नेपाली जनताको काम गर्ला भनेर पठाएको त्यो संसद विदेशी कुकुर भयो, विदेशी दलाल भयो। यी देशद्रोहीलाई नेपाली जनताले देश निकाला गर्नुपर्छ। त्यसको लागि नेपालको जनताको शक्ति स्थापित गरेर जनविद्रोह गर्नुपर्छ। सिंहदरबार कब्जा गर्न तपाईँहरू तयारी हुनुहोस्। शाही युवा शक्ति नेपाल तपाईँहरूको साथमा छ। आदरणीय जनसमुदाय, हेर्नुहोस्, आज एमसीसीको विषयमा हामीले सुरुवातदेखि यो अमेरिकी सेना ल्याउने रणनीति हो। यो अमेरिकी डलरमा नलोपिनुहोस्, किनकि देशको भूगोल बेच्न पाइँदैन, देशको सीमा बेच्न पाइँदैन र अमेरिकी सेना यहाँ खडा गरेर जुन नेपालमा अमेरिकाले एउटा स्वार्थ पुरा गर्दैछ त्यसको विरुद्धमा नेपाली जनता जाग्नुपर्छ भनेर अहिलेसम्म आजको दिनसम्म पनि हामीले एमसीसी खारेज गरौँ भने यो अभियानलाई, यो सडक सङ्घर्षलाई रोकेको छैनौँ, यसलाई उग्र बनाएर तपाईँहरूमा आज यहाँ म आइपुगेको छु। तपाईँहरूको उल्लासपूर्वक सहभागिताले जहाँसम्म मलाई लाग्छ एमसीसी अमेरिकै फिर्ता जानेछ, त्यो विश्वासका साथ यदि अमेरिकाले एमसीसी यहाँ लागू गरेको खण्डमा अमेरिकन एम्बेसी बाल्नुपर्छ, चलाउनुपर्छ, त्यसको लागि तयार रहन म हामी तमाम 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। सवाल एउटा अमेरिकाको मात्रै होइन, यहाँ भएका संसद, यहाँ भएका प्रधानमन्त्री, राष्ट्रपति यी विदेशी दलाल कुकुर हुन्, यी राष्ट्रघाती हुन्। यिनीहरूलाई तपाईँ हामीले कर तिरेको सेना प्रहरीको सुरक्षामा राख्ने होइन। यिनीहरूलाई टुँडिखेलमा नाङ्गे झार बनाएर कुर्रो हान्नुपर्छ।
त्यसको लागि नेपाली जनता सडकमा आउन म आग्रह गर्न चाहन्छु। हामीले भनेका छौँ पटक पटक, हेर्नुहोस्, देशले बाटो बिरायो, बाटो बिरायो र ज्ञानेन्द्र सरकारले छोडेपछि फुकिया सारे जस्तो भयो। अब अहिले भ्रष्टाचार भनेको त राजाले छोडेपछि त देशको ढुकुटीमा कसले बढी लुट्ने भनेर यहाँ कम्पिटिसन भएको छ। यी लुटारहरूलाई तपाईँहरू बारम्बार संसद बनाएर पठाउनुहुन्छ। दुःखको कुरा यो छ, पटक पटक यिनीहरूले देशप्रति गद्दार गरे, तर पनि पटक पटक संसद बनाएर पठाउनु भयो। त्यसको फलस्वरूप अहिले यी देश र जनतामाथि दमन गर्नुमा अगाडि बढेका छन्। त्यसकारणले आदरणीय जनसमुदायहरू, यो सूर्य चन्द्रको झन्डाको इज्जत, त्यो वीर गोर्खालीको इतिहासलाई सम्झेर अब चाँडोभन्दा चाँडो सडकमा आउन म आग्रह गर्न चाहन्छु। गणतन्त्र परास्त गरौँ, नेतातन्त्र फालौँ र राजासहितको प्रजातन्त्र स्थापना गरौँ। आज म यो ठाउँमा बसेर तमाम उपत्यकाको यहाँ समुदायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हेर्नुहोस्, आज यो गणतन्त्र आइसकेपछि जुन गुठी विधेयकको नाममा आज न्याय राज्य दिन्छु भनियो, तर न्याय राज्य नदिकन अहिलेका यी दलालहरूले विदेशी इसारामा हाम्रो धर्म संस्कृतिमाथिको चाहिँ प्रहारलाई तीव्रता दिने क्रममा गुठी विधेयकलाई कसरी प्रहार गर्ने त्यो कुरा पनि सहेर बस्नुभयो तपाईँहरू। आज उपत्यकामा रहेको मठ मन्दिर धर्म संस्कृति परम्परा सिद्ध्याउने खेल पनि यही गणतान्त्रिक सरकारले गर्यो। सधैँभरि यसलाई माफ दिएर बस्ने हामी। त्यसकारणले आदरणीय जनसमुदायहरू, धर्म संस्कृति परम्परा र राष्ट्रियताको रक्षा गर्ने एउटै मात्रै संस्था राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना नभएसम्म नेपाली जनता सडकमा आउनुपर्छ, सडक सङ्घर्ष गर्नुपर्छ। नगरेको खण्डमा नेपालको इतिहास समाप्त हुनेछ। हामी दूरदराजका नेपाली थियौँ भनेर हाम्रा चाहिँ पुर्खाहरूले पढ्लान् भोलि पर्सि। त्यसैले त्यो दिन नआउन म सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षण गराउन चाहन्छु। आज हेर्नुहोस्, भर्खरको ताजा विषय, गोकुल बास्कोटाले अर्बौंको भ्रष्टाचार गरे, 70 करोडको डिल गरे र त्यो गोकुलेलाई समन नसन्धि तहरी सेना के हेरेर बसेको छ? यो भ्रष्टाचार प्रमाणित रूपमा संस्थागत रूपमा सरकारले भ्रष्टाचार गर्दा गर्दै त्यो सेना खटिएका प्रधानमन्त्री, राष्ट्रपति, जति पनि उच्च पदस्थका नेता र मन्त्रीहरू छन् तिनीहरूलाई नजरबन्दमा राखेर सेनाले कारवाही सुरु गर्नुपर्छ। अब सेना चुप लाएर बस्न मिल्दैन, सेना जनताको करबाट खाएर बस्न मिल्दैन। हिजो राजाको पालामा राजा परमाधिपति हुँदाखेरि सेना देश कति अनुशासित थियो, कति कानुनी राज्य थियो। तर आज एउटा नेताको, एउटा जङ्गलीको कानुन मानेर बस्ने सेना प्रहरीलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, तलबको भरमा, ड्युटीको भरमा मात्र नबस्नुहोस्, देशले नै कारवाही गर्न थाल्नुहोस्। तपाईँहरूको साथमा करोडौँ नेपाली जनताले साथ दिनेछ। आदेश आयो आदेश आयो भने सामान्य जनतालाई चाहिँ ठुल्ठुला कानुन लगाएर जेल हाल्ने, तर देश लुट्ने यी भ्रष्टाचारीलाई गोली खाउनुहोस्। म त्यो तपाईँहरूलाई चाहिँ निर्देशन पनि दिन चाहन्छु। आदरणीय जनसमुदाय, आज यो एमसिसी विषयको र यो अस्तव्यस्त व्यवस्थाको विषयमा जुन हामीले विरोध र्याली सहित विरोध सभा गऱ्यौँ, यहाँहरूको उल्लेखनीय सहभागिता भयो। तर एउटा कुरा के हो भन्दाखेरि आज हामीले राजाको कुरा गर्दा अझै पनि मान्छे लजाउने, डराउने, नजिक नआउने गर्छन्। त्यो किन डराएको? त्यही राजाले चाहिँ बनाएको देश, त्यही राज संस्थाले निर्माण गरेको देश, त्यो राज संस्था रहँदा नेपालको एउटा सम्मान, नेपालको इतिहास कत्रो थियो, त्यो कुरा नबिर्सिन म आग्रह गर्न चाहन्छु तमाम नेपाली जनताहरूलाई। अझै पनि नेताले चाहिँ केही भन्ला कि, नेताले मलाई मार्ला कि भन्ने डरले चाहिँ राजाको विषयमा जुन नबोल्ने के अरे आँट नगर्नु भएको छ तपाईँले, अब बोल्नुहोस्। देश अप्ठ्यारोमा परिसक्यो, देश समाप्त हुने अवस्थामा छ। अहिले पनि तपाईँहरूले राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा लिन चाहने कि नचाहने? त्यसकारण आदरणीय जनसमुदायहरू, राजा बिनाको नेपाल, राज संस्था बिनाको नेपाल यस्तै हुन्छ। यो त अझै लम्बेर गयो भने हेर्नुहोस्, यस्ता खाले घटना त कति आउँछन् कति। वास्तविक रूपमै यो एमसिसी पनि यी चोरहरूले पास गरे भने अमेरिकी सेनाले आएर नेपाली जनताको चाहिँ छातीमा बुट बजार्ने छ। त्यो बेला तपाईँहरू के हेरेर बस्ने? त्यसकारणले आदरणीय जनसमुदायहरू, आज यो ऐतिहासिक विरोध सभामा जनताहरूको जुन आकर्षण र जुन सहभागिता छ त्यो अझै बढेर जाओस् भन्ने म कामना गर्दै आज म यहाँहरूको धेरै समय लिइरहन चाहन्न, किनकि हाम्रो यो नितान्त यो एमसीसी खारेज नगरेको खण्डमा म अन्तिममा यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यदि एमसीसी खारेज नगरेको खण्डमा मैले नारामा पनि भनेको छु, पटक पटक भन्ने गरेको छु, अमेरिकन संरचना कुनै पनि नेपालमा रहँदैन। त्यो देश जतिसुकै ठुलो होस्, जतिसुकै शक्तिशाली होस्, तर वीर गोर्खालीको अगाडि संसार केही पनि होइन, त्यो म चुनौती दिन चाहन्छु। र त्यो साहस, त्यो अदम्य साहस बोकेको नेपालीहरूलाई हामी संसार हल्लाउने नेपाली अहिले यो भ्रष्ट नेतालाई किन कारवाही गर्न सकिरहेको छैन? त्यसकारणले त्यो जनताको तागत र त्यो शक्ति लिएर सडकमा आउन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँ हामी चुप लाएर बस्यौँ भने तपाईँ यहाँ जागिरमा व्यस्त, व्यापारमा व्यस्त, अनि नेता चाहिँ कमिसन खाने, देश बेच्ने, भ्रष्टाचार गर्ने त्यसमा व्यस्त, अनि यो नेपालको के अस्तित्व रह्यो? तपाईँ हामी नेपालमा जन्मेको के अर्थ रह्यो? जन्मनु ठुलो कुरो होइन, तर हामी 3 करोड नेपाली जनता यही नेपाली भनेर मर्नुपर्छ। त्यसको लागि अब यो देशको राष्ट्रिय एकताको प्रतीक राजसत्ता पुनर्स्थापना गरौँ र यी गणतन्त्रवादीका मतियार, यी दलालीहरूलाई सडकबाट बर्खास्त गरेर कानुनी राज्य स्थापना गर्नमा आग्रह गर्न चाहन्छु। राजा जनता एक भएर सुशासनको व्यवस्था गरौँ, कानुनी राज्यको स्थापना गरौँ। यति भन्दै म यहाँहरूको अमूल्य समयको लागि हार्दिक धन्यवाद दिँदै फेरि पनि म भन्छु, यो एमसीसी खारेज गर्ने अभियानमा साई युवा शक्ति नेपालका लगायत सम्पूर्ण नेपाली जनताले साथ दिनु हुनेले चाहिँ गोली थाम्न तयार, तर एमसीसी हामी स्वीकार्न तयार छैन। यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय नरेश।
2 हप्ता अगाडि हामीले यो साई युवा शक्ति नेपालले अमेरिकन एम्बेसीमा गएर, जबकि आजसम्म त्यहाँ कसैले गएर अमेरिकालाई चुनौती दिन सकेको थिएन, साई युवा शक्ति नेपालले एउटा विज्ञप्ति लेखेर, त्यो विज्ञप्तिमा के लेखिएको थियो भन्दाखेरि, यदि यो एमसीसी भनेको नेपाली जनताको लागि मान्य छैन, 95% नेपाली नागरिकहरू यो एमसीसी चाहँदैनन्, त्यस कारणले गर्दाखेरि यो एमसीसी तत्काल फिर्ता लैजानका लागि हार्दिक अनुरोध गर्दछौँ। र चाहिँ यसलाई हाम्रो जुन यो पत्रलाई अवज्ञा गर्दै, यो पत्रलाई चाहिँ अवज्ञा गरेर जबरजस्ती एमसीसी पास गर्न खोजिए भोलि हुने सम्भावित दुर्घटनाको जिम्मेवारी स्वयं अमेरिकन एम्बेसी र नेपाल सरकार हुनेछ भनेर हामीहरूले त्यहाँ विज्ञप्ति जारी गरेको थियौँ। त्यस कारणले गर्दाखेरि अमेरिकन एम्बेसी पनि एक स्टेप हच्केको छ। यो कुरा तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र यो एमसीसी सम्भवतः अब खारेज हुँदैछ भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो एम्बेसीलाई घचघचाउने जुन काम गर्यौँ त्यो कुरा तपाईँहरूलाई हामीले अग्रिम जानकारी गरायौँ। र अब हामीसँग हुनुहुन्छ गगन सिंह विष्ट, उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुनका निम्ति युवा शक्ति नेपालको केन्द्रीय सदस्य रामकुमार बस्नेतज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। साई युवा शक्ति नेपालद्वारा आयोजित एमसीसी विरुद्धको यस अभियानमा जोडिनुहुने तमाम साथीहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। साई युवा शक्ति नेपालले एमसीसी विरुद्धमा जुन रूपमा आफ्नो आवाज बुलन्द रूपमा पार्दै आएको छ, त्यतिको आवाज अहिलेका प्रतिपक्ष नेपाली काङ्ग्रेस, राप्रपा, विभिन्न साना मसिना दलहरूले पनि कार्यक्रम गरिरहेको अवस्था छैन। जुन रूपमा हामीले गरिएका छौँ, यो हाम्रो हिम्मत, यो हाम्रो साहस, यो धैर्य, यो हिम्मत देखेर आज लाखौँ नेपाली जनताहरू हाम्रो एमसीसी विरुद्धको यस अभियानमा जोडिँदै हुनुहुन्छ। हामी एकदम उत्साहित भएका छौँ। हामीले अमेरिकन एम्बेसी घेराउदेखि लिएर गङ्गोपुर लगायत देशका विभिन्न भागमा एमसीसी विरुद्ध कार्यक्रम गरिरहेका छौँ। किन गरिरहेका छौँ? त्यो आम नेपाली जनसमुदायले बुझ्न जरुरी भएको छ। किन भन्दा यदि एमसीसी लागू हुने हो भने नेपाल रणभूमि हुनेछ, नेपाल सोमालिया हुनेछ, नेपाल अफगानिस्तान हुनेछ, नेपाल इथियोपिया हुनेछ। के हामी ठुल्ठुलो हेरेर बसिरहने?
दाजुभाइका छातीमा बुट पछाडिँदा के हामी टुलुलु हेरी बसिरहन सक्छौँ? हो, त्यही दिनको प्रतिकार गर्न नपरोस्, त्यही दिन हामीले पहिले आवाज उठाउनु पर्ने रहेछ भन्ने कुरा महसुस नहोस्, त्यति बेला ढिलो नहोस्। त्यसको लागि हामीले आम नेपाली जनसमुदायहरूमा आवाज हाम्रो बुलन्द पाइरहेका छौँ। नेपाली जनताहरू कति सुतिरहनु भएको छ, तपाईँहरू जाग्नुहोस्। यदि तपाईँको घरमा बम बारुद पड्किँदा त्यति बेलाको अवस्था सोच्नुहोस्, एकचोटि सोच्नुहोस्। नेपाली नेता बनाउँदाहरू, गणतन्त्रका मतियार बनाउँदाहरूलाई तपाईँले राम्ररी चिन्नुहोस्। पैसाको लागि यो देशका नेताहरूले आफ्नो आमालाई पनि बेच्दो रहेछन्। यो कुरा स्पष्ट भइसकेको छ। किन भन्दा जसरी श्रीपाद ज्ञानेन्द्र सरकारले त्यो आलिसान महल, जुन राजदरबार, जुन राजकीय सम्मान जनताको लागि, नेपाली जनताको लागि, नेपालीपनको लागि, नेपाली धर्मको लागि, नेपाली संस्कृतिको लागि जसरी उहाँले गद्दी त्याग गरेर एउटा आम नागरिक भएर बस्न सक्नुभएको छ, उहाँलाई तपाईँ अहिले पनि नारायणहिटी गएर छिर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ कति आलिसान भव्य महल छ नारायणहिटी। यहाँ नेपाली जनताहरू दुई आनामा बनेको घर छोड्न नसक्ने मान्छे आज हामीले मन्त्री बनाइदियौँ, उसलाई सञ्चार मन्त्री दियौँ, तर नेपाली जनतालाई किन हेपेको? त्यसको औकात के छ? एउटा केपी ओलीको भरौटे भएर, एउटा केपी ओलीको भरौटे भएर नेपाली जनतालाई दमन गरेको छ। नेपाली जनता किन टुलटुलु हेरेर बस्ने? अब हामी सरकारको हेपा प्रवृत्तिबाट हामी उन्मुक्ति हुनुपर्छ र यो हेपा प्रवृत्तिको विरुद्धमा आम नेपाली जनता एकबद्ध भएर अब सरकारले हामीलाई जति हेपेको छ त्यो हेप्ने दिन अब सिद्धियो। अब आम नेपाली जनताहरू एकजुट भएर शाही युवा शक्तिमा आबद्ध भएर एफसिसी विरुद्धको यो प्रोजेक्ट खारिज गरौँ। भ्रष्ट नेताहरूलाई चारपट्टि मोडेर यो देशबाट भगाउँ। यदि यो नेपालमा रहने हो भने, यदि भ्रष्ट नेताहरूलाई नेपालमा पालिरहने हो भने यो नेपाल रहँदैन। अन्तत भ्रष्ट नेताहरूलाई चारपट्टि मुडेर देश भगाउन, देश भगाउँ, देश निकाला गरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय।